हामी फेरि पनि पछिल्लो चरणमा नेपाल कम्युनिस्ट पार्टी बहुमत हुँदाखेरि हामी फेरि एउटा नयाँ प्रकारको जनयुद्धको तयारी हामी गरिरहेका छौँ। त हामीले जति बेला जनयुद्धको तयारी गरिरहेका थियौँ, हामीले जङ्गलभित्र, रातिमा, कोठाभित्र, झोलाभित्र किताबहरू लुकाएर गरेका थियौँ। तर अहिले हामी जसरी जनयुद्धको तयारी गरेका छौँ, हामी सडकमा उभिएर, चोक चोकमा उभिएर खुला तरिकाले ऐलान गरेर हामी भनिरहेका छौँ। यो कसले ल्यायो? त्यही महान जनयुद्धले यो स्थिति पैदा गर्यो जहाँ हामी आज खुला तरिकाले यो कुरा गर्न सकिरहेका छौँ। र आज हामी यही परिवेशलाई फेरि एउटा महान जनयुद्धकै प्रक्रियाद्वारा एउटा नयाँ समाज नेपालमा निर्माण गर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। पार्टी एकता, क्रान्तिकारीहरूको बिचको एकतालाई एकताबद्ध गर्दै लैजाने अगाडि अभियान हामीले चलाएका छौँ। कमरेडहरू, तपाईँलाई थाहा छ, हामीले पछिल्लो चरणमा नेपाल कम्युनिस्ट पार्टी बहुमतको पुनर्गठन गरिसकेपछि र हामीले कार्यदिशा, कार्यनीति र कार्यक्रमका श्रृङ्खलाहरूलाई योजना सूत्रबद्ध गरिसकेपछि र एउटा बाटो, स्पष्ट बाटो कोरिसकेपछि हामीले के भनेका छौँ भने अब नेपालको कम्युनिस्ट आन्दोलन टुटफुट र विभाजन हुने दिशाको अन्त्य भएको छ, त्यसमा पूर्ण विराम लाग्नेछ र अब यसलाई एकजुट भएर क्रान्तिकारीहरूको बिचको एकता ध्रुवीकरण, रूपान्तरण हुँदै अगाडि बढ्ने एउटा वार्तुलाकार परिवेश चाहिँ के छ भने बन्दै गएको छ हामीले भनेका छौँ। र हामी यो प्रक्रिया अगाडि जाँदै गर्नेछ, हामी त्यसलाई सही निष्कर्षमा हामीले पुर्याउनेछौँ, एकता हासिल गर्नेछौँ। र त्यति मात्रै होइन, हामीले बृहत रूपमा क्रान्तिकारीहरूको बिचको एकतालाई अझ हाम्रो आन्दोलनको बलमा, हाम्रो आन्दोलनको तागतमा हामी त्यसलाई अझ सङ्गठित गर्दै अगाडि जानेछौँ। यो कुरा चाहिँ के छ हामी अगाडि बढ्नेछौँ। नेताहरूमा भएका समस्याहरूका कुरा हुन्, जस्तो प्रचण्ड बाबुरामहरूमा देखिएको समस्याको कारणले माओवाद नेपालमा लागू हुने जसरी भइरहेको थियो त्यसलाई प्रश्न उठाउने ठाउँमा पुगेको छ, तर त्यो कुरा सही होइन। अहिले चाहिँ के छ भने माओवाद जीवित छ, माओवाद सार्वभौम।